You. विशेष गरेर सर्वप्रथम त यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पार्टी चिफ सर, मिस म्याडम लगायत जति पनि आफ्नो समयलाई सदुपयोग गर्दै हामी जस्तोसुकै अवस्थामा जहाँ छौँ होइन, त्यही अवस्थामा त्यही परिस्थितिमा हामीले चाहिँ एउटा आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै आज यो डिएक्सन जस्तो महान कम्पनीमा तपाईँ हामी आबद्ध छौँ र आफ्नो कामको बावजुद पनि हामीले यहाँनिर टाइम दिन पाउँदा म आफैलाई गर्व ठान्दछु। र विशेष गरेर आज जुन चाहिँ एकदम हाम्रो लागि त्यो अमूल्य समय छुट्याइदिनु हुने डिएक्सन कम्पनीको सिस्टम अनुसार अहिले चाहिँ हाम्रा अग्रज लिडर एसएसडी तारा सर हजुरलाई चाहिँ एकदम नै आत्मादेखि सम्मान गर्न चाहन्छु। किनभनेदेखि हर दिनको यो होस्ट मिटिङ हजुरले चाहिँ हजुरको कारणले गर्दा नै हामीले एक आपसमा जुन चाहिँ हाम्रो बोलीको विकासको साथसाथ हामीले जाने बुझेका कुराहरू यहाँनिर सेयर गर्न पाइरहेको छौँ, यो सबैको लागि खुसीको कुरा हो। र अर्को कुरा जुन चाहिँ हजुर हाम्रो लागि हामी जस्तो साधारण मान्छेको लागि या हामी एउटा कुली काम गर्दै गर्दा त्यो अमूल्य समय या त्यो अमूल्य टाइम जुन चाहिँ बेकार जाने समय या बेकार जाने पैसा आज हामीलाई त्यो अनौठो सिस्टम मात्र डिएक्सनमा छ, त्यो अनौठो सिस्टम बनाइदिनु हुने डिएक्सन कम्पनीका फाउन्डर डाक्टर लेम्सेजीलाई एकदम नै आत्मादेखि सम्मान गर्न चाहन्छु। त्यसै गरेर मैले आफ्नो गुरुहरूप्रति, मेरो अग्रज सिनियर लिडरहरूप्रति मैले सम्मान गर्नुपर्ने हुन्छ अवश्य, किनभनेदेखि एउटा अमूल्य सिस्टम बनाइदिनु भयो, अमूल्य एउटा त्यो चाहिँ हामी सिस्टम बनाइदिनु भयो, तर त्यो सिस्टमलाई हामीले कसरी अगाडि कसरी फलो गर्ने त भन्ने कुराले लिएर हाम्रो माझ सबैका जति पनि गुरुहरू हुनुहुन्छ, मैले व्यक्तिगत नभनेर सबै गुरुहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अब आज चाहिँ एउटा कामको बावजुद पनि यो अमूल्य समय जुन चाहिँ हामीले युज गरिरहेका छौँ, तर वास्तवमा चाहिँ आज बुझ्दै जाने क्रममा डिएक्सन तपाईँ हाम्रो लागि यो रियली चाहिँ आउने दिनहरूको लागि चाहिँ या हाम्रो आउने भावी पुस्ताहरूको लागि एकदम नै महत्त्वपूर्ण बनेको छ भने विशेष गरेर त जुन चाहिँ मैले यहाँहरू जति पनि हुनुहुन्छ एउटा आफ्नो कामको या आफ्नो अमूल्य समयको बावजुद या हामीले कम्पनीमा काम गर्दै गर्दाको त्यो समय जुन हामीले चाहिँ सदुपयोग गर्न पाइरहेका छौँ, सायद मलाई लाग्छ यहाँनिर तपाईँ हामी नहुन्थ्यो भने आफ्नो क्षेत्रमा हामी कुन ठाउँमा थियौँ त्यो विगतको दिनहरूलाई याद गर्ने हो भने सायद त्यो कुराहरू हामीलाई नभन्दै ठिक हुन्छ। किनभनेदेखि हामीले हर यहाँ लिडरहरू हर सबैहरूप्रति हामीले चाहिँ त्यो कुराहरू थाहा पाइसकेका छौँ। त्यो भएर सबैले आफ्नो ठाउँबाट हामीले चाहिँ एउटा राम्रो सिस्टम, राम्रो प्रगति, राम्रो एउटा विशेष गरेर बेकार जाने समय जुन चाहिँ हिजोको दिनमा हामीले सदुपयोग गरिरहेका थियौँ बाहिर एउटा मार्केटिङको हिसाबले भन्ने हो भने, र आज त्यसैलाई चेन्ज गर्दै आउने क्रममा आज तपाईँ हामी एकदम डिफरेन्ट छौँ, एकदम डिफरेन्ट, एकदम जमिन आसमानको फरक छ। जुन चाहिँ हाम्रा अग्रज गुरु जुन चाहिँ मैले नाम लिनै पर्ने हुन्छ, जुन जगत राणा सर उहाँले चाहिँ भन्नुभयो जुन हामीले चाहिँ बन्ने त हो, तर यहाँ आएर हामीले सिस्टमलाई फलो गर्दै गयौँ भनेदेखि अवश्य पनि हामी राम्रो ठाउँमा जान्छौँ। त्यसको लागि तपाईँ हामीले एउटा प्र्याक्टिस आपसमा जुन चाहिँ हामीले बिताइरहेको जुन समय छ त्यसलाई सही ठाउँ सदुपयोग गरौँ भन्ने एउटा राम्रो सल्लाह दिनुभयो। एकदम नै आत्मादेखि उहाँलाई पनि सम्मान गर्न चाहन्छु। भने त्यसरी नै अब मेरो पनि गर्दै जाने क्रममा आज म जुन ठाउँ छु, म केही मात्रामा जुन बताउने छु तपाईँहरूलाई, हुन त भइरहेको गइसकेको कुरालाई फेरि रिपिट गर्नु खासै त्यो त उचित होइन, तर पनि कुरा गर्दै जाने क्रममा आउँदो रहेछ अवश्य पनि। त्यसै क्रममा जुन चाहिँ विशेष गरेर मेरो परिचय, मैले परिचय सायद होइन भनेको छैन, म भन्छु अवश्य। मेरो नाम तेजबहादुर बुढा छेत्री, जिल्ला जाजरकोट, अञ्चल भेरी, गाउँ टाटा गोइला, वडा नम्बर 5 र अहिले चाहिँ यो अलिकति छुट्टिएको हुनाले शिवालय भनेर चाहिँ चिनिन्छ मेरो गाउँ। विगत चाहिँ कामको सिलसिलामा विगत लङ टाइमदेखि नै एउटा सप्लायर कम्पनीमा कार्यरत छु। त्यसैको बावजुद पनि हुन त हर कसैको एउटा सपना हुन्छ, तपाईँ जब प्रवासी छौँ।
जब विदेशी हाम्रो यही सोच हुन्छ कि यो हामी सबैमा हुने कुरा हो। किन भन्दा हामी हजारौँदेखि लाखौँको हाराहारीमा जति पनि नेपालीहरू या कुनै पनि हामी विदेशीका छौँ स्वदेशदेखि, तर हामीले त्यही सोच्छौँ कि एउटा हामीसँग राम्रो फ्यामिली होस्, राम्रो घर होस्, ब्याङ्क ब्यालेन्स होस्, होइन? हाम्रो त्यो सोच त्यो विचार गरेर हामीले प्रवासिन्छौँ। विडम्बना त्यो भइदिँदैन। जब हामी प्रवासमा आइसक्दाखेरि हामीले अनेक किसिमका समस्याहरू झेल्नुपर्ने हुन्छ। त्यसैबाट पनि म हजारौँको बिचमा म पनि एउटा रोगी मान्छे, सायद त्यो विगतको दिन मलाई फेरि पनि याद आउँछ। किनभनेदेखि हामीले भोग्दै गरेको कुराहरू अवश्य पनि हामीलाई याद आउँछ। त्यसैको बिचमा मेरो पनि एउटा सपना, एउटा सोच, एउटा विचार केही न केही हुन्छ भन्ने सोचले म पनि आएको थिएँ। विडम्बना त्यो भइदिएन। किनभनेदेखि जब गर्दै जाने क्रममा काम गरियो, कम्पनीको काम त सबैलाई थाहा छ होइन। काम गर्दै जाने क्रममा मेरो 2.5 वर्ष त मेरो बित्छ आरामले, तर मेरो विशेष गरेर 3 वर्षको कल कन्ट्याक्ट हुन्छ। तर जब मेरो घर जाने एउटा सोच आउँछ, अब समय बित्दै गएको छ, अनि म चाहिँ समय बित्दै गएको छ, मेरो घर जाने समय आउँछ। जब मैले त्यो समयको साथसाथ जब घर जाने एउटा सोच बनाएर आउँछु, त्यसमा 10 महिना बसेको हुन्छ, लगभग 26 महिना मैले राम्रोसँग काम गर्छु। अब 10 महिना बितेको हुन्छ। त्यो 10 महिनामा चाहिँ मेरो समस्या म तपाईँहरूलाई अलिकति सेयर गर्न चाहन्छु। किनभनेदेखि आज यहाँ मैले प्रायःजसो हामी पुरानो पुरानो भए तापनि कतिपय सर मिस म्याडमहरू नयाँ नयाँ हुनुहुन्छ र मैले आज केही मात्रामा मेरो जो मैले युज गरेको थिएँ, जो म एउटा बिमारी मान्छेमा ठिक भएको थिएँ, त्यसको बारेमा अवश्य पनि म बताउनेछु। सायद मेरो कुरामा कतिपय हजुरहरूलाई एउटा बनावटी पनि लाग्न सक्छ या त रियली पनि लाग्न सक्छ, त्यो तपाईँहरूमाथि भर पर्ने कुरा हो। किनभनेदेखि यहाँनिर त्यस्तो केही पनि छैन कि कुनै मैले बोलिरहेको शब्दहरू कुनै बाहिरको चाहिँ नेताहरूको भाषण दिनुपर्ने छैन। जुन चाहिँ दैनिक रूपमा मैले युज गर्ने सामानहरू जुन युज गरिरहेको छु, जुन प्रयोग गरिरहेको छु, विशेष गरेर त्यही परिवर्तन गर्ने हो। त्यस्तै जाने क्रममा मैले भने जुन चाहिँ 26 महिना बितिसक्दा मेरो 10 महिना बाँकी थियो र एक दिनको कुरा हो, कम्पनीमा काम गर्ने क्रममा मेरो एउटा त्यो जुन चाहिँ समस्या पैदा हुन्छ। हेर्नुहोस्, जुन चाहिँ 10 महिना बाँकी हुन्छ, त्यसबाट जब मेरो दिन प्रतिदिन एउटा अब होइन स्वदेश फर्कने मेरो विचार, मेरो सोच त्यो हुने क्रममा केही टाइमपछि मेरो हेर्नुहोस् त्यो रोगले मलाई च्याप्न थाल्छ र जुन चाहिँ कम्पनीमा काम गर्दै गर्दा मेरो पेटबाट त्यो चाहिँ सुरु हुन्छ। हेर्नुहोस्, मेरो पेट दुख्न थाल्छ। पेट दुख्न थाल्दाखेरि अब कामको चापले पनि हुनसक्छ, अब कति काम गरिराख्नु, कामको हिसाबले वातावरण, हाम्रो अन्य जुन चाहिँ हाम्रो जीवनशैलीहरू नमिलेको कारणले पनि हुनसक्छ भन्ने मैले त्यस्तो खालको सोच बनाएँ। त्यो दिन मैले काम गर्दै जाने क्रममा मलाई समस्या भयो, तर मैले त्यति वास्ता गरिनँ है, त्यति मैले वास्ता गरिनँ। त्यो दिन मैले त्यति काम गरेँ। अर्को दिन आएँ, फेरि पनि त्यस्तै भयो। अनि तेस्रो दिन फेरि त्यो मेरो पहिला तपाईँलाई म देखाउँछु, यहाँ मेरो पेटको अगाडि होइन, यो पेटमा नै दुख्न थालेको थियो। अनि त्यसैको बावजुद केही टाइमपछि फेरि जब तेस्रो दिन मेरो त्यो हेर्नुहोस् कोखिनातिर सर्छ मेरो यो रोग है, दुख्ने कार्यक्रम जुन छ त्यो दुख्न थाल्छ। त्यसपछि म फेरि पनि मतलब गर्दिनँ, वास्ता गर्दिनँ, त्यस्तै गरेर म काम गर्न थालिरहेको हुन्छु। चौथो दिन फेरि त्यो सर्छ हेर्नुहोस्, त्यो मेरो कोखिनातिरबाट फेरि जब मेरो मेरुदण्डको हड्डीमा जुन चाहिँ यो हाम्रो मेरुदण्डको हड्डी भनेको जसरी हामीले घर बनाउनको लागि एउटा जगको जरुरत पर्छ, जुन पक्का जग भयो भने नै माथि गएर बाँड्नु बलियो हुन्छ भन्ने कुरा छ, त्यो चाहिँ वास्तविक रियलिटी कुरा हो। हाम्रो मेरुदण्डको हड्डीमा जुन हाड छ पछाडिको जुन चाहिँ, त्यसमा हाम्रो चाहिँ खानेबाट लिएर सुन्नेबाट लिएर लगाउनेबाट लिएर हर कुराहरू चाहिँ यहाँनिर जोइन भएको नसाहरू हुन्छ। त्यहाँ चाहिँ जलन हुन थाल्यो। हेर्नुहोस्, केही टाइम पहिला त त्यस्तो हुँदाखेरि मलाई चाहिँ कम्पनीले अब सुरु सुरुको हो, सायद कम्पनीमा हामीले चाहिँ काम गर्ने क्रममा सुरुमा त अब उपचार गर्ने कुरा भयो, तर त्यो चाहिँ मैले उपचार गर्ने क्रममा ठिक नहुँदाखेरि पछि पछि चाहिँ अब कम्पनीमा पनि यस्तो खालको चाहिँ एउटा टार्गेट भन्छ जसलाई चाहिँ त्यो हामीलाई वार्निङ लेटर भन्छ, अब ठिक नहुने भयो, दबाई त गरिरहेको छु। अनि कम्पनीको सल्लाह के भयो भन्दा अब जुन चाहिँ हामीले उपचार तिम्रो लागि हामीले गर्यो तर ठिक नहुँदाखेरि अब आफै गएर उपचार गर, तर टाइम चाहिँ दिन्छु भन्ने हिसाबले 1 महिनाको टाइम मैले लिएँ। हेर्नुहोस्, टाइम लिएँ। अब त्यतिखेरको तुलनामा मैले पहिला पनि धेरै मतलब सानोतिनो हस्पिटलहरू धाएको थिएँ, तर दबाई खाँदै जाने क्रममा ठिक भएको थिएन, यो चाहिँ रोग बढिरहेको थियो। जब कम्पनीले मलाई चाहिँ आफै अब उपचार गर होइन, तिम्रो कारणले गर्दा अब यहाँनिर भएको मान्छेहरू धेरै चाहिँ मतलब त्यो कामै डामाडोल भइरहेको छ, तिमी टाइम ल्याऊ 1 महिनाको, त्यस 1 महिनाको भित्र आफ्नो उपचार आफ्नो मर्जीले गर। किन भन्दा मलाई सपोर्ट त मिलेको थियो पहिला केही टाइम, तर पछि चाहिँ ठिक नहुनको कारणले गर्दा म चाहिँ आफै बाध्यता भएँ हेर्नु चाहनु। जुन चाहिँ यहाँनिर सायद हाम्रो गुरुजी लिडर तारा सरलाई थाहा छ होला, जुन चाहिँ हुन त पेनाङमा भन्नुहुन्छ, केलाङतिर आउनुभयो कि भएन। एउटा यहाँ केलाङ भन्ने ठाउँमा जुन चाहिँ त्यहाँ बस पार्क सबै ब्याङ्कहरू जुन चाहिँ हामीले पैसा गर्दाखेरि पनि हामी त्यहाँ जानुपर्छ। जस्ट त्यहाँ लिटिल इन्डिया भन्छ, त्यो चाहिँ इन्डिया मार्केटको नाम, त्यहाँनिर एउटा हस्पिटल छ। त्यहाँ मैले सुरुमा चेक गराउँदाखेरि मेरो हेर्नुहोस् पिसाबहरू, खकारहरू, रगतहरू सबै चेक हुन्छ। चेक हुने क्रममा तर ठिक चाहिँ हुँदैन। फेरि चेक गर्ने क्रममा सबै चेक हुँदाखेरि म फेरि अब दबाई दिनुहुन्छ डक्टरले, त्यसैको आधारमा चाहिँ फेरि दबाई खान थाल्छु। 3 दिनपछि फेरि आइजाऊ भनेर त्यो चाहिँ समय दिनुहुन्छ। 3 दिन के म लगातार धाउँदा धाउँदा लगभग 10-12 दिन हुँदा पनि पैसा गएको छ, दबाई खाइरहेको छु, तर पनि समस्या त्यत्रै बढिरहेको छ हेर्नुहोस्। त्यसपछि अब त्यहाँको दबाईले पनि मतलब जति खान्छौँ कुनै पनि कुराहरू हामीले यदि आफ्नो होइन कुनै फाइदाको लागि गरिन्छ, त्यो कुरामा घाटा आउँछ भने नि कसैले पनि गर्दैन त्यसरी जानी बुझी है। त्यसै गरेर मैले त्यहाँ छोडेँ, फेरि त्यहाँ छोडेँ, त्यहाँ भएन। अनि त्यसपछि मलाई यहाँ कम्पनीमा जानकारी थियो, जुन चाहिँ म कम्पनीमा काम गर्छु, त्यहाँ हाम्रो इन्डियाकै साथीहरू, त्यहाँ भएन भने फलानु ठाउँ प्राइभेट हस्पिटल छ, जुन चाहिँ केलाङबाट मेरो यहाँबाट केलाङ जानलाई तपाईँको 2.5 रिङ्गेट लिन्छ, त्यो केलाङबाट त्यहाँ जानलाई चाहिँ तपाईँको 3.5 रिङ्गेट लिन्थ्यो त्यो मलेसियाको रिङ्गेट। अनि यसरी यसरी जानु भनेर मलाई सल्लाह दिनुभएको थियो जुन कम्पनीमा काम गर्ने साथीले। तर त्यसको आधारबाट म त्यहाँ पनि गएँ, जुन चाहिँ त्यो चाहिँ थाहा नहुँदा पनि म सोध्दै सोध्दै पनि त्यो ठाउँ पुगेँ कि है, जुन चाहिँ जास्कोमा भन्छ है त्यो ठाउँको नाम, त्यहाँ एउटा प्राइभेट हस्पिटल, त्यहाँ मैले चेक गराउँदाखेरि त्यही हुन्छ, त्यहाँ पनि सबै थोक मलाई त्यो पहिलाको डकुमेन्टहरू हुन्छ, त्यहाँ जान्छु। त्यसरी चाहिँ म भन्दै जाने क्रममा त्यसरी म गर्दै गएको हुन्छु। अनि हस्पिटलमा जाँदाखेरि त्यही हो, अब विदेशीको हिसाबले पनि हामीले चाहिँ कस्तो हुन्छ भन्दा एउटा टोकन सिस्टम हुन्छ त्यहाँ पनि। सायद अब हाम्रो नेपालतिर पनि अहिले सिस्टम लागू भएको छ छैन त्यो मलाई थाहा भएन, तर विदेशीको सिस्टममा कस्तो हुँदो रहेछ भन्दा एउटा टोकन बाई टोकन त्यसै सिस्टम हुँदो रहेछ। अनि मेरो पालो आउँछ, म त्यहाँ जान्छु, मेरो समस्याहरू बताउँछु, फेरि यसो यसो भएको भन्दाखेरि ल ठिकै छ नि त, केही छैन, अब यो दबाई खाउँ भनेर फेरि दबाईहरू डाक्टरले दिनुहुन्छ। त्यहाँ पनि सुरुमा जाँदाखेरि जुन चाहिँ एउटा केही टाइम निरन्तरको लागि त्यो मलम दिइन्छ, त्यो मलम मैले ल्याउँछु, मलम लगाउँछु, केही दबाई पनि खान्छु है। त्यहाँ पनि त्यही हुन्छ कि कति दिनपछि म फेरि उहाँले टाइम दिनुहुन्छ मलाई, लगभग त्यो सुरुमा गइसकेपछि 5 दिनको टाइम दिनुहुन्छ। हेर्नु, यहाँ मैले त्यहाँको पहिलाको डकुमेन्ट मैले देखाउँछु, त्यो देखाए बावजुद म पहिला तिमीले दबाई युज गरेकै रहेछौ, यो युज गर, त्यसपछि तिमी 5 दिनपछि आऊ। त्यसपछि म त्यहाँ गएर देखाउँछु। अनि 5 दिनपछि गइसकेपछि त्यहाँनिर कुरो यो आउँछ कि अब चाहिँ सबै थोकहरू त्यहाँ पनि हुन्छ, फेरि सेम हिसाब चेक हुन्छ, रगत चेक हुन्छ, तपाईँको खकारहरू सबै थोक चेक हुँदाखेरि जुन चाहिँ तपी भन्छ त्यो सबैलाई थाहा छ सायद भिडियो, अब भिडियो हेर्नुपर्छ भन्दाखेरि जुन चाहिँ तल्लो तलामा त्यो फेरि माथिल्लो तलामा हुन्छ है, त्यहाँ गएर मैले भिडियो सरलाई भन्दाखेरि म जस्तो फेरि त्यहाँ 400-500 जनाको पर्चीहरू चाहिँ फेरि राखेको हुन्छ। फेरि त्यहाँ जाँदाखेरि अब आज त हुन सम्भवै छैन, एक हप्तापछि आइजाऊ भनेर फेरि टाइम दिन्छ। हेर्नुहोस्, त्यो टाइम दिँदाखेरि म जान्छु त्यहाँ।
त्यहाँ जाँदाखेरि फेरि एक हप्तापछि जसो तसो पनि हुन्छ, त्यो उपचार हुन्छ। सुरुमा चाहिँ केही थाहा पनि हुँदैन। मेरो कतिवटा भन्नुहुन्छ भने लगभग 4 चोटि भिडियो एक्सरे हुन्छ, तर पनि पत्ता लाग्दैन केही पनि। डाक्टरले भन्नुहुन्छ केही छैन रोग, तिमीले पानी ज्यादा खाऊ अनि समयमा सुत, समयमा उठ, रेस्ट ल्याऊ। तर अब हामी काम गर्ने मान्छे होइन, विदेशमा त्यति हामीले लङ टाइम रेस्ट लिन पनि पाउँदैनौँ। तर भनेको कम्पनीको अर्डरमा हामीले काम गर्नुपर्ने हुन्छ। त्यो सायद तपाईँ हामी जति पनि प्रवासमा छौँ सबैलाई थाहा छ है, त्यो मैले भन्नु पनि नपर्ला है। त्यसको आधारमा 4वटा कपी त्यो भइसकेपछि इन्डोस्कोपी 5वटाको रिपोर्ट कहाँ आउँछ भन्नुहुन्छ भने मलाई त्यहाँबाट त्यहीँ हुँदैन, त्यहाँबाट सिफ्ट गरिन्छ। त्यहाँबाट लगभग 5 रिङ्गेट लाग्छ अर्को ठाउँमा जानलाई। त्यो बसमा जुन चाहिँ नयाँ बिल्डिङ, न्यू बिल्डिङ भनेर त्यहाँ चाहिँ हस्पिटलको नाम, त्यही सबै मेरो डकुमेन्टहरू म लगेर जान्छु। अनि त्यहाँ गएर तिमीले यति रोक्नु पर्दैन, त्यहाँ गयो भने यस्तो यस्तो हुन्छ, यहाँ डक्टरलाई तिमीले यति इन्फर्म गर्यौ भने भनेर त्यहाँ चाहिँ एउटा जुन चाहिँ सबै थोक दिनुहुन्छ उहाँ गएपछि फलाना डक्टर नाम भनेर त्यहाँ गएपछि म त्यहाँ जान्छु। हेर्नु, त्यहाँ गएपछि अब मैले रोक्नुपर्ने त त्यहाँ मान्छेहरू कुर्नुपर्ने त छैन, मैले त्यहाँ सोध्ने सबै हेर्दाखेरि त्यहाँ अटोमेटिकली उताबाट त्यो डकुमेन्ट आइसकेको हुन्छ। अब त्यहाँ मैले रिपोर्ट लिनुपर्ने हुन्छ। रिपोर्टमा के हुन्छ भन्नुहुन्छ भने अब मलाई यस्तो लाग्छ कि यत्रो त मैले दबाई खाइरहेको छु है, यत्रो टाइमदेखि मैले भिडियो एक्सरे के के चाहिँ खाएको खाएँ, त्यो दबाईहरू जति खाँदा पनि मलाई फरक त भएको छैन। तर लास्टको दिनमा अब म केही कुरा हुन्छ कि अब डाक्टर आउनुहुन्छ, बस्छौँ हामी अगाडि पछाडि त्यहाँनिर कुर्सीमा, डाक्टर आएर मलाई चाहिँ त्यो सल्लाह सुझाव दिनुहुन्छ। अनि त्यसपछि भन्नुहुन्छ कि अब तिम्रो उपचारको लागि तिमीलाई चाहिँ एउटा लङ क्यान्सरको समस्या छ, तिमीले अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ हेर्नु है। त्यसपछि अब ठिकै हो, अपरेसन त गर्नै पर्यो, इलाज अब गर्ने भन्ने नै गएको। तर उहाँले के भन्नुहुन्छ भने तिम्रो अपरेसनको लागि है, तिम्रो अपरेसनको लागि मलेसियाको 5000 रिङ्गेट लाग्छ, सुरुमा डिपोजिट गर्नुपर्छ, त्यसपछि तिम्रो साथमा एकजना मान्छे हुनुपर्छ एक महिनाको लागि। हुन त अब मसँग नै मान्छे थियो नै पैसा थियो है, हेर्नुहोस्। अनि मैले चाहिँ त्यसरी चाहिँ भन्दै जाने क्रममा सुरु सुरुमा त उपचार हुन्छ भन्ने कुरा गर्ने, त्यसपछि त्यो जुन अङ्गमा जे छैन त्यो जस्तै मासु पलाएको समस्या थियो, त्यसपछि भित्र जुन यो फोक्सोमा समस्या भएको, अनि त्यो हामीले तत्कालै अपरेसन गर्न मिल्दैन, बिमारीले रेस्ट लिनुपर्छ भन्ने मलाई सल्लाह दिनुहुन्छ। त्यसको आधारमा चाहिँ अब पैसा त छैन, पैसा नभएपछि उपचार गर्नु सम्भव भएन। अनि यदि तिमीले पैसा जुटाऊ, पैसा जुटाएपछि तिमी आऊ फेरि। अब डाक्टरको सल्लाह के हुन्छ भन्दा एक त आफ्नो अङ्गहरू काट्नुपर्ने है, जुन चाहिँ अपरेसन गरेपछि मान्छेको जिन्दगी भनेको हजुर हामीलाई थाहा छ होइन, त्यो चाहिँ आधा जिन्दगी हो। कहिले पनि कुनै ठाउँमा पनि कुनै समय पनि केही पनि हुनसक्छ क्या है। प्रवासमा छौँ, हाम्रो आधारमा हाम्रो फ्यामिलीहरू छ, तर त्यो कुरा मैले घरमा बताएको थिइनँ हेर्नुहोस्, किन भन्दा म अलरेडी नै बिमारी छु। यदि मैले मेरो फ्यामिलीलाई बताएँ भने त उनीहरू अझै मभन्दा रोगी हुन्छन्, उनीहरूलाई चिन्ता हुन्छ। मैले त्यो बताएन, मैले केही टाइम सबैलाई भुलिदिएँ हेर्नुहोस्। अब जबसम्म इलाज हुँदैन राम्रोसँग, या म यस्तै रोगी अवस्थामा नेपाल गइसकेपछि मात्रै म भन्छु घरमा गएर भन्ने, तर त्यो कसैलाई मैले भनेको थिइनँ हेर्नुहोस् है। विशेष गरेर त यहाँनिर मैले एउटा कुरा भन्न बिर्सेँ, किन भन्दा त्योभन्दा पहिला पनि हुनु त मलाई के समस्या म घरमै हुँदा पनि थियो, तर सायद त्यो केही मात्रामा दबेर बसेको रहेछ, त्यो मलाई यहाँ आउँदाखेरि ठ्याक्कै उत्पन्न भयो मलाई लाग्छ है। अनि उहाँ पनि मैले दबाई खाने क्रममा मलाई घरमा पनि साह्रो भएको थियो, तर त्यहाँनिर हुनु त भयो, तर वास्तवमा त्यो सही तरिकाले त्यसको रोग चाहिँ जुन छ त्यो जडबाट उखडेको रहन्छ, त्यही यहाँनिर उत्पन्न हुँदाखेरि मलाई गाह्रो भयो। त्यसपछि डाक्टरले त्यो भन्दाखेरि अब मेरो लागि अब सम्भव छैन, न मसँग पैसा छ न मान्छे छ, किन भन्दा हामीले यहाँ त एक महिना के एक दिन पनि मान्छे पाउँदैनौँ। सुरु सुरुमा त कम्पनीले पनि साथ सपोर्ट सबैको मिल्छ नै, पछि गएर अब जुन चाहिँ हामी काम गर्न आएको मान्छेको लागि त्यति एक एक महिना कसले टाइम दिन सक्छ हेर्नुहोस्, कसैले पनि सक्दैन, राइट। त्यो भएर अब सम्भव छैन भनेर म त्यो क्यान्सल गरेर अब म नेपाल जान्छु भनेर म आएँ हेर्नुहोस्। त्यो थियो हस्पिटलको कुरा हेर्नुहोस् है। जब म रुममा आएँ, मासँगै काम गर्ने, हामी दैनिक रूपमा चाहिँ एउटै रुम होइन, एकै काम गर्ने, अनि उहाँ चाहिँ विशेष उहाँलाई पनि एकदम नै धन्यवाद सम्मान दिन चाहन्छु यस जुम मिटिङ मार्फत, किनभनेदेखि उहाँको नाम सुनिल धिमाल, अहिले उहाँ चाहिँ एजुकेटिभ स्टार डायमन्ड भने म चाहिँ त्यो फलो गर्दै क्रममा आज म यो डायमन्ड भन्ने पदमा छु। र उहाँले मलाई बताउनु भएको त्यो शब्द बार बार भनिरहँदा मलाई चाहिँ बोरिङ लाग्ने, मलाई चाहिँ ठिक लाग्दैन थियो होला। तर उहाँले केही भन्नुहुन्थ्यो, तपाईँको समस्या धेरै जटिल छ, तर डिक्सनको प्रडक्टहरू खाँदै जाने क्रममा थाहा हुन्छ, सुरुमा थाहा हुँदैन। त्यो भएर मलाई विश्वास पनि लागेन। तर एक दिनको कुरा हो, एक दिन चाहिँ मैले उहाँको कुरालाई मनन गरेँ हेर्नुहोस्। मनन गर्दाखेरि ल ठिकै छ नि त, त्यत्तिकै पनि त मेरो पैसा गएकै छ, यदि यहाँमा ठिक हुन्छ भने मेरो लागि एउटा नयाँ जिन्दगी होइन भन्ने कुरा मैले चाहिँ अनुभव लिन्छु भनेर चाहिँ म चाहिँ उहाँको कुरालाई एक्सेप्ट मैले गरेँ। ल ठिकै छ नि त, केही छैन, म घर जान रेडी भएको मान्छे हेर्नुहोस्। यही रोगको कारणले गर्दा, रोग भन्ने कुरा कस्तो भन्दा हामीलाई जब लाग्छ कुनै पनि कुराहरू जब हामीले भोग्छौँ तब हामीलाई थाहा हुन्छ, हामीलाई भन्दा जसले गरेको छ, जसलाई समस्या आउँछ, रोग चाहिँ कस्तो कुरा हो जुन चाहिँ जटिल रोग, त्यसले जब हामीलाई पेट्छ त्यतिखेर हामीले केही पनि याद हुँदैन हेर्नुहोस्। आफ्नो छोराछोरी, आफन्त कुरै छोडिदियो, हाम्रो एउटा जीवनसाथी जुन चाहिँ जीवन र मरणको नाता हुन्छ, जुन चाहिँ त्यो जीवनको दोस्रो हाम्रो माया जुन बच्चा बच्ची हुन्छ, तिनीहरूलाई पनि मैले सबैलाई बिर्सिदिएँ। तर अब या त म डाइरेक्ट जान्छु नेपाल है, त्यहाँ गइसकेपछि म भन्छु या त म इलाज हुन्छ भने हेरौँ न त एकचोटि बुझौँ भनेर म डिएक्सनको चाहिँ उहाँको कुरालाई मैले मनन गरेँ। त्यसपछि म हेर्नुहोस् डिएक्सनमा आएँ। त्यसपछि त्यही केलाङबाट म जोइनिङ भएको है। त्यसपछि अब यो त हस्पिटलको कुरा थियो। मैले अलिकति हजुरलाई सोध्न चाहेँ तारा सर, मेरो टाइम लङ टाइम भयो, आवाज त आइरहेको होला, हजुर सुनिरहनु भएको छ नि?
हजुर हजुर, एकदम ठिक छ, एकदम सुनिरहेको छु सर, एकदम कन्टिन्यू गर्नु।
ए अब म धेरै लङ टाइम लिन्न है, किन भन्दा हजुरहरू सबैजनालाई म पनि थोरै छोटकरीमै भन्न चाहन्छु है। र त्यसै गरेर अब मेरो डिएक्सनको यात्रा सुरु हुन्छ है फेरि हेर्नुहोस्। अब अहिलेसम्म थियो हस्पिटलको कुरा, किन भन्दा मैले भनिसकेँ दुःख कष्ट के हो, बिमारी के हो जब पर्छ होइन। एक त हामी प्रवासमा छौँ, अर्को कुरा मलाई यो याद आउँथ्यो बार बार, पटक पटक मलाई त्यो चाहिँ समय याद आउँथ्यो, मेरो माथि मेरो फ्यामिलीहरू छ, म त अलरेडी बिमारी छु, यदि मैले बताउँछु भने उनीहरू अलरेडी नै फेरि झन् टेन्सनमा, सबैजना बिमारी नै जस्तो त्यो भएर मैले बताइनँ पनि। तर हाम्रो जुन चाहिँ मैले नाम लिएँ अपलाइन जुन सुनिल धिमाल सर, उहाँलाई पनि एकदम सम्मान गर्न चाहन्छु। उहाँको माध्यमबाट मैले छचोटिको पटकको बोलीलाई मैले एकचोटि एक्सेप्ट गरेँ, ल ठिकै छ त भनेर म चाहिँ हेर्नुहोस् डिएक्सनको चाहिँ क्लाङ स्टोकेजबाट म चाहिँ जोइन भएर त्यसपछि मैले स्टार्ट गर्छु। हेर्नुहोस् सुरुको कुरा त सबैलाई सायद थाहा छ, आरजिटिएल जुन चाहिँ स्टार्ट गर्छु। 2 हप्तापछि मैले डाइरेक्ट चाहिँ त्यो चाहिँ यताउता दायाँ बायाँ नहेरेर जुन चाहिँ हाम्रो धेरै सर मिस म्याडमलाई सायद केएलको मालोनी भन्ने थाहा छ होला र हाम्रो तारा सरले पनि सुन्नुभएको छ होला है, जुन चाहिँ डिएक्सनमा त हामी चाहिँ पेसेन्टहरू जुन मान्छेलाई चेक हुन्छ कि त्यो केएलको मालोनी भन्ने ठाउँमा त्यहाँ केलाङ त्यहाँ स्टोकेज पनि छ र त्यहाँ चेक पनि हुन्छ हेर्नुहोस्। त्यस्तो चेकै मैले अहिलेसम्म हेर्नुहोस् यत्रो मैले पैसा खर्च गरेँ तर त्यस्तो चेक मैले हस्पिटलमा पाइनँ कि हेर्नुहोस् है। त्यसपछि मैले अब मेरो यहाँबाट केलाङ जानलाई गाडीमा जाउँ भने 2 रिङ्गेट लाग्छ, केलाङबाट त्यो केएल जानलाई 3.5 रुपियाँ लाग्छ, त्यहाँबाट पनि फेरि त्यो ग्राब गरेर तपाईँको 12.5 रिङ्गेट, सरी 12 रिङ्गेट लाग्छ है। त्यो मारुरी भन्ने ठाउँमा जुन वाइपिसी कलेज भनेर फेमस नाम हो त्यसको सामने नै छ। यदि अब हजुरहरू कोही यतिमा तपाईँहरू पनि कतै यस्तै समस्यामा हुनुहुन्छ भने अवश्य पनि यो अब डाइरेक्ट मारुरी भनेर चाहिँ कतिपय थाहा नहुन सक्छ है, र वाइपिसी कलेज भनेर तपाईँले सर्च गर्नुभयो भने त्यो ठ्याक्क आउँछ, त्यो वाइपिसी कलेजको नजिकै पर्छ हेर्नुहोस् है मारुरी भन्ने ठाउँ। त्यतिखेर जुन चाहिँ म डाइरेक्ट त कतै दायाँ बायाँ नगरेर 2 हप्तापछि म चेक गर्न गएँ हेर्नुहोस् है। अब एक्लै त मलाई थाहा थिएन, तर मेरो अग्रज लिडरहरू हुनुहुन्थ्यो अनि उहाँको माध्यमबाट म चाहिँ जुन चाहिँ त्यहाँ यदि चेक गराउनु छ भने अब टाढा टाढाबाट आउनुपर्छ, त्यो कारणले गर्दा हामीले 3 दिन पहिला नै बुक गर्नुपर्ने थियो है, पर्ने हुन्छ। किन भन्दा अब त्यो लकडाउनभन्दा पहिलाको कुरा हो, तर अब अहिले लकडाउन त त्यो त सम्भव छैन हेर्नुहोस् है। मलेसियाको हालचाल सबैलाई थाहा छ है। अनि त्यतिखेर सायद बिहेबारको दिन हामीले बुकिङ गऱ्यौँ र आइतबारको दिन चेक हुने सेमिनार मिटिङहरू हुने त्यहाँ हुँदो रहेछ। त्यसपछि चाहिँ म त्यहाँ गएर गयौँ, चेक भयो मेरो। चेक गर्ने क्रममा हेर्नुहोस् बाहिरको अङ्गमा तपाईँको हात खुट्टा कहीँ पनि हो त्यो काटेको थाहा हुन्छ, हामीले मलमपट्टि गर्छौँ, इलाज गर्छौँ, तर भित्रको कुरा आफैलाई थाहा हुँदैन हेर्नुहोस्, जबसम्म हामी तपाईँ त्यसको चाहिँ चेक गर्दैनौँ। त्यसपछि डक्टरले चेक गर्नुभयो, मेरो हेर्नुहोस् भित्री भागमा जुन समस्या चाहिँ फोक्सोमा छँदै थियो, जुन फोक्सो नै कालो परेको हेर्नुहोस् त्यहाँ चेक गर्दाखेरि, जुन त्यहाँ चेक गर्ने एउटा कस्तो सिस्टम छ भन्दा जुन चाहिँ कानमा इयरफोन अनि यहाँनिर हातमा कनेक्सन गरेर त्यहाँ तपाईँको खुट्टाबाट लिएर माथि तपाईँको टाउकोसम्म सबै चाहिँ हर अङ्गहरू चेक हुन्छ कि। त्यतिखेर हेर्दाखेरि मेरो हर बडीहरू एकदम नै खराब अवस्थामा हेर्नुहोस्, कालो कालो परेको। तर त्यतिखेर डक्टरले चेक गर्नुभयो, त्यो चेक गर्दाखेरि मलाई रिसाउनु भयो उल्टै। तर त्यतिखेर मलाई त्यो रिसाएको बेला त खुसी नै लाग्यो, आँसुको खुसी, एउटा खुसीको आँसु आयो कि, किन भन्दा अब उहाँले त्यसरी बताउनु भयो, सिकाउनु भयो। पक्का मलाई विश्वास थियो सायद यहाँबाट पक्का हुन्छ, तर भनेअनुसार तिमीले प्रडक्ट खानुपर्छ। त्यहाँ चाहिँ डिएक्सनको डक्टरबाट चाहिँ जुन चाहिँ उहाँबाट चाहिँ एउटा मलाई त्यो खालको मलाई सल्लाह दिनुभयो। त्यसपछि मैले गरेँ, मेरो भित्र समस्या थियो अनि खाने क्रममा मलाई प्रडक्टहरू दिनुभएको थियो त्यतिखेरको कुरा है। हुन त यहाँनिर म कतिपय सुन्छु, हामीले प्रडक्टको जुन चाहिँ तरिकाले हामीले सिस्टमबाट खाने हो त्यो हामीले खाँदैनौँ कि। जब निरन्तरता खायौँ, कुनै पनि रोग चाहिँ एउटा प्रडक्टको बारेमा होस् है, कुनै पनि कुरा निरन्तर दियो भने नै त्यहाँ सम्भव हुँदो रहेछ कि। तर आज हामीले धेरै जरो यहाँनिर कस्तो हुन्छ भन्दा जस्तै अब खाँदै जाने क्रममा हामीले त्यो भनेको अनुसार खाँदैनौँ, टाइममा खाँदैनौँ, विशेष गरेर फलो गर्दैनौँ, अनि हामी फेरि त्यही रोगमा बलिन्छौँ। त्यही क्रममा मलाई हेर्नुहोस्, सुरुको भन्ने हो भने त जुन मैले खानेकुराहरू हेर्नुहोस् है, त्यसपछि मैले खान्छु डिएक्सनको प्रडक्टहरू। जुन चाहिँ कडिपाइन हजुरहरूलाई थाहा छ, त्यो कडिपाइन चाहिँ लगभग अहिले म त्यो तरिकाले त म भन्न सक्दिनँ, तर पनि मैले आफ्नो अनुभवहरू अवश्य पनि बाँड्छु। कडिपाइन भनेको मैले त्यो तपाईँको
भिडियो टिकटक बनाउनु
30 एमएल मैले कडिपाइन लिएँ है। त्यसपछि 60 एमएल मैले तपाईँहरूलाई थाहा छ मोरिन जुस, त्यो तपाईँ हामी महिला पुरुषहरूको लागि नै नम्बर 1 अहिले क्यान्सरको लागि विशेष है, एउटा जुन चाहिँ हामीले अनावश्यक कुरा गर्नलाई त्यहाँ शर्माउने लाज मान्ने कुरा हुन्छ, तर हामी तपाईँ एउटा राम्रो ठाउँमा छौँ भने एउटा महिलाहरूमा समस्या हुने समस्या जुन चाहिँ लेडी प्रब्लम होइन, पुरुषहरूमा हुने पनि त्यस्तो खालको धेरै समस्याहरू, तर त्यो अहिलेको सिचुएसनमा भन्ने भने एउटा त्यो मोरिन जुस भनेको तपाईँ हाम्रो अमृत बनेको छ कि, यस्तो राम्रो छ हेर्नुहोस् क्यान्सर सम्बन्धी है, क्यान्सर सम्बन्धी त्यसले चाहिँ राम्रो काम गर्ने।
আরে আমরা তো
त्यो मोरिन जुस मैले 60 एमएल, तपाईँको कडिपाइन 30 एमएल, आरजी 6 आरजी 6 जिएल, 9वटा स्पाइरुलिना, अनि तपाईँको साथमा रेसिलिङ पाउडर, त्यसपछि ब्ल्याक कफी, त्यो सबै मैले यसरी मिलाएर लिएँ हेर्नुहोस्। यसरी लिएर मिलाएर लिँदाखेरि मलाई त्यो सल्लाह यसरी अब नछुटाएर तिमीले लगभग 2 हप्ता नछुटाएर खाऊ भन्ने उहाँले सल्लाह दिनुभएको थियो। त्यो तरिकाले मैले चाहिँ खाँदै गएँ। खाँदै जाने
उज्जवल भाइ,
क्रममा चाहिँ जुन चाहिँ एउटा सल्लाह दिनुभएको थियो त्यसरी चाहिँ मैले खाँदै गएँ। ल सर एकछिनपछि थोरै पछि आउँछु। त्यसरी चाहिँ खाँदै जाने क्रममा उहाँले मलाई त्यो सल्लाह जुन दिनुभयो, त्यतिखेरको बिल भन्नुहुन्छ भने मेरो लगभग तपाईँको 500 ट्याब्लेटको स्पाइरुलिना, लगभग 360 क्याप्सुल मैले आरजिजिएल, अनि तपाईँको 700 एमएलको मोरिन्जु कडिपाइन, 60 तपाईँको 285 एमएलको यो चाहिँ मोरिन जुस सबै मिलाउँदाखेरि लगभग त्यतिखेरको बिलमा भन्यो भने लगभग 1000 त्यस्तै आएको थियो है त्यसैको तुलनामा। तर म एक त एउटा रोगी मान्छे, यदि मैले महँगो छ भनेर छोडेको भए 1000 रिङ्गेट भनेको त्यतिखेरको तुलनामा लगभग होइन, अहिले पनि 28-29 त्यस्तै छ, 30,000 नै थियो। अब त्यो मैले महँगो छ भनेर मैले खान्थेँ भने, नखान्थेँ भने या छोडेर मैले आउँथेँ भने मेरो यो लाखौँ करोडौँ पैसा दिएर पनि नपाइने चिज जुन शरीर छ मैले गमाउँथेँ कि, हेर्नुहोस् है। तर मैले मेरो म ठिक भएँ भने मैले पैसा कमाएर म योभन्दा कति पैसा कमाउला कमाउला भन्ने मेरो सोच थियो, हेर्नुहोस्। त्यसरी मैले त्यतिखेर पैसा नआउँदाखेरि फेरि पनि मैले त्यसको हाफ लिएँ, अब पैसा थिएन पुरा। अनि जुन चाहिँ ज्ञानु म्याडम, तपाईँहरूलाई त्यो नाम पनि मलाई अहिले याद आयो, जुन चाहिँ उहाँको छोराले चाहिँ चेक गर्नुहुन्छ, चाहिँ म्याडमले चाहिँ फेरि दिनुहुन्छ है त्यो प्रडक्टहरू, क्यान्सर सम्बन्धी के के छ समस्या सबै लेखेर दिँदाखेरि लगभग पछि मैले हाफ गर्दा पनि तपाईँको त्यही 650 यस्तै आएको थियो। तर उहाँले भन्नुभयो यदि पैसा छैन भने अहिले हाफ ल्याऊ, हाफ पछि ल्याऊ भनेर भन्नुभयो। त्यसरी लिएँ मैले है, लिएर फेरि मैले खान थाल्छु। अब डिएक्सनको प्रडक्टले राम्रो गर्दैन, डिएक्सनको प्रडक्ट यति वर्ष भयो मैले खान थालेको भन्ने यहाँ कतिपय हामीले सुन्छौँ। तर तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, के भन्दा यसमा चाहिँ मान्नुहोस् कि 90% हामी रोगी मान्छे छौँ कि, हेर्नुहोस् 90% अलरेडी हामी रोगी, 90% जब हामी रोगी छौँ भने डिएक्सनको प्रडक्टले प्रतिक्रिया अवश्य देखाउँछ, तर त्यो खराब गर्ने, तपाईँलाई नोक्सान गर्ने प्रतिक्रिया होइन, तर ठिक गर्न आउलाई भने 10% हामी जुन चाहिँ निरोगी छौँ थाहा नभएर पनि हामीले चाहिँ त्यो ठिक भएको छ हेर्नुहोस् डिएक्सनको प्रडक्टले। त्यसरी मैले लिएँ, यसरी यसरी खानु, त्यो सबै मिलाएर मैले भनिसकेँ नि, जुन चाहिँ 30 ml कडिपाइन, 60 ml मोरिन जुस, 6 RG, 6 GL, 9वटा स्पाइरुलिना अनि रेसिङ पाउडर, त्यो सबै मिलाएर एउटा गिलासमा अनि चाहिँ एउटा जुन चाहिँ शेखर गिलास भन्छ त्यसमा घोलेर तिमीले चाहिँ 5 दिनसम्म खाऊ यो भनेर उहाँले भन्नुभयो, साँझ बिहान यसरी। तर मलाई कस्तो भयो तपाईँलाई म बताउँछु है, डिएक्सनको प्रडक्टले राम्रो गर्छ नगर्ने होइन, तर त्यो तरिकाले हामीले खानु पर्यो। मलाई जतिखेर प्रतिक्रिया देखायो हेर्नुहोस्, त्यो सबै थोक मिलाएर खाँदाखेरि मलाई त्यसको डबल भयो क्या हेर्नुहोस्। हुन त यहाँ विश्वास नलाग्न सक्छ कतिपय होइन, या त तपाईँले यदि हजुरहरूले युज गर्नुभएको छ जसले अवश्य तपाईँहरूलाई विश्वास होला यो प्रति है, किन भन्दा यो लङ टाइमको सायद बिमारी थियो, त्यही भएर मलाई गाह्रो बनायो। जुन मेरुदण्डको हड्डीमा मेरो जलन हुन्थ्यो हेर्नुहोस्, त्यो जलन हुने त्यसको डबल बनायो कि हेर्नुहोस्। नसाको समस्या जुन चाहिँ म अटोमेटिकली कहिलेकाहीँ बेहोस हुन्थेँ, त्यो पनि कम्पनीकै साथीहरू आफ्नै साथीहरूले त्यो बेहोस भएको अवस्थामा चाहिँ एउटा चिसो ठाउँ लगेर राख्ने अनि त्यसरी पानी हाल्दाखेरि म जाग्थेँ। त्यसरी बिउजिँदाखेरि हेर्नुहोस् त, परदेशमा यो चाहिँ पीडा बुझ्ने हो भने हामी कस्तो ठाउँ छौँ भन्ने कुरा यो भनाइबाट पनि कतिपय थाहा हुन्छ है। त्यसरी चाहिँ मलाई बेला बेलामा त्यस्तो खालको समस्या, नसा सम्बन्धी समस्या थियो, जुन चाहिँ ब्रेनको समस्या थियो, जुन चाहिँ तपाईँको मेन त भित्र हो नि त, भित्र प्रब्लम छ भने त्यो सबै चिज बाहिर देखाउँदो रहेछ कि। तपाईँ हाम्रो यदि भित्रको इन्जिन पक्का छ भने बाहिर जस्तो सुकै रोग होस् त्यो केही टाइम हो देखावटी, तर ठिक हुन्छ। यदि भित्र नै ठिक छैन भने त्यो बाहिर अलरेडी नै बेकार, एकदम नै घातक देखाउँदो रहेछ। त्यसरी हेर्नुहोस्, खाँदै जाने क्रममा मलाई गाह्रो भयो, भोमिट पनि आयो। त्यो मैले मेरो अनुभवमा बाँड्छु नै अवश्य, मैले यहाँनिर भन्नलाई कुनै शर्मको कुरा होइन, त्यो मेरो रियलिटी हो, मैले कुनै कथा बनाएको होइन। मलाई पखाला चल्यो, भोमिट भयो, त्यो सबै थोक खाँदाखेरि एक त म त्यतिखेर अलरेडी नै कमजोरी, अनि यो कस्तो भयो भन्नुहुन्छ भने यो तपाईँको जमिन नै चल्न थाल्यो कि, जसरी हामी बचपनमा रिङ्गाइबाटी खेल्ने भन्थ्यो, त्यो एकछिन घुमी घुमी एकै साइडमा घुम्यो घुम्यो घुम्यो, एकछिनपछि उभियो भने त्यो चाहिँ तपाईँ सबै घुम्न थाल्छ, त्यस्तो खालको भयो कि मलाई हेर्नुहोस् है। अनि मलाई यस्तो डर लाग्यो कि यत्रो दबाई खाँदा त मलाई केही भएको थिएन, अब मलाई के डर लाग्यो भने अब यसले पक्का पनि यसले चाहिँ अब मार्ने भयो भनेर मैले चाहिँ जुन मेरो अपलाइन जसको नाम लिएँ मैले सुनिल धिमाल, उहाँलाई पनि नसोधेर मेरो अझै पनि मैले एउटा गुरु मान्छु, जुन डिएक्सनको कम्पनीको सिस्टममा अहिले डबल डायमन्डको पद एक्सिट गरिसक्नुभएका चाहिँ पूर्ण तामाङ, उहाँलाई मैले यो सल्लाह लिएपछि सर मलाई यस्तै यस्तै छ, अब मलाई पहिला त केही मात्रामा म ठिक थिएँ, अहिले त म टेकिन नसक्नु भएँ, अब म छोड्छु भन्ने क्रममा उहाँले त्यो भन्नुभयो कि मलाई त्यसो तपाईँले यदि यो प्रडक्टले यदि तपाईँलाई यस्तो समस्या देखाउँदैन भने तपाईँलाई कसरी थाहा हुन्छ कि यो डिएक्सनको प्रडक्टले तपाईँको त्यो पहिलाको केमिकल हामीले खाना, हाम्रो जुन चाहिँ खाँदै गरेको केमिकलहरू हुन त हामी तपाईँ बाँच्नको लागि खानुपर्छ, हामीले चाहिँ मर्नको लागि खाँदैनौँ। त्यो खानुको साथसाथ हाम्रो भित्र केमिकल गइरहेको छ, हामीलाई थाहा हुँदैन। त्यो केमिकलहरू, त्यो दबाईहरू जुन खानामा हुने जुन चाहिँ बेकार वस्तुहरू छ र डिएक्सनको प्रडक्ट मिक्स हुँदाखेरि तपाईँलाई गाह्रो देखाएको छ, तर केही टाइम मात्र हो। त्यो भएको यदि छ भने तपाईँले आरजी कम गर्नुहोस्, बाँकी चिजहरू सबै मिलाएर खानुहोस् भन्ने क्रममा मैले फलो गरेँ। हेर्नुहोस्, मलाई त्यो पनि दिमागमा आयो कि यो एउटा जसरी हामीले दैनिक रूपमा खाना खान्छौँ त्यस्तै खालको हो है, लिडरले भन्नुभएको थियो मलाई, गुरुहरूले। तर यसले चाहिँ जति खाए पनि त्यो त कुनै असर गर्दैन है, प्रतिक्रिया देखाउँछ यदि जटिल समस्या छ भने, तर तपाईँलाई केही पनि हुँदैन, तपाईँ नडराउनुहोस्, खाँदै जानुहोस् भन्दाखेरि मैले त्यत्रो दबाई खाँदाखेरि त मरिएन। डिएक्सनको प्रडक्ट भने त एउटा फुड सप्लिमेन्ट होइन भनिन्छ जुन चाहिँ, भनेपछि यसले चाहिँ आखिर राम्रै गर्छ भने चाहिँ राम्रै हो, राम्रैको लागि होला। म जस्तो हजारौँ लाखौँको एउटा रोगी शरीर निरोगी भएको छ भनेपछि यो त एउटा राम्रो कुरा हो भनेर मैले त्यसरी बुझ्दै जाने क्रममा खाँदै गएँ है। जस हेर्नुहोस्, खाँदै गर्ने क्रममा मैले 15 दिनपछि मेरो समस्या जुन थियो नि आहिस्ता आहिस्ता कम हुँदै गयो। हेर्नुहोस्, हुन त मैले थिङ्क गरेको थिएँ है कहाँसम्म मैले प्रतिक्रिया देखाउँदो रहेछ हेरौँ न, काम गर्न पनि गाह्रो, त्यतिखेर म त काममा थिइनँ, रुममै हुँदा पनि मलाई एकदम साह्रो, मलाई अझै चिन्ता अझै बढ्न थाल्यो। अब चाहिँ घरको जान परिवार फ्यामिलीहरूको अब के हालत होला, मैले बताउनै पर्ने भयो भन्ने पनि सोच लिएँ। एउटा कुराले सोचेर नै अझै बताउनु हुँदैन, किन भन्दा मेरो साथ सपोर्ट दिने मेरो अग्रज गुरुहरू मेरो सबैजना हुनुहुन्छ होइन भनेर मैले जब खाँदै जाने क्रममा हेर्नुहोस् अटोमेटिकली मेरो समस्या सटल हुँदै गयो कि हेर्नुहोस्। तर त्यहाँदेखि मैले के थिङ्क गर्ने कि ओहो डिएक्सनको प्रडक्टबाट मैले नयाँ जिन्दगी पाएँ है भनेर मैले चाहिँ त्यो अनुभव लिएँ कि हेर्नुहोस्। त्यसपछि अब त्यो त मैले खाएँ, अब स्वास्थ्य रहेँ। अब त्यही कुराहरूलाई म रिपिट गर्छु फेरि। रिपिट कस्तो भन्दा जुन चाहिँ उहाँले भन्नुभएको थियो त्यो सर तपाईँले यसरी खानुभयो तपाईँलाई राम्रो भयो। अब तपाईँको जीवनमा जुन चाहिँ हामी टुथपेस्ट, साबुन, कफी, जुस वगेरा त सबै नै युज गर्छौँ, तर त्यही सेम सामान यहाँ पाउँछ। आजसम्म तपाईँले अन्धाधुन्दामा जाने अन्जानेमा खानुभयो, तपाईँको पिभी कति भयो तपाईँलाई थाहा छैन, तर अब तपाईँलाई थाहा हुन्छ, यहाँसम्म तपाईँ आइपुग्नु भएको छ। त्यतिखेर सायद म स्टार एजेन्ट भएको पनि थाहा भएन है त्यो प्रडक्ट खाने सम्बन्धीमा। अब तपाईँले मार्केट चेन्ज गर्नुहोस्, तपाईँले दैनिक रूपमा बाहिरबाट युज गर्ने सामानहरू तपाईँको आइडिया अलि तपाईँले यहाँबाट युज गर्नुहोस् भन्ने कुरामा उहाँले भन्दै जाने क्रममा है त्यो पनि मैले थाहा पाएँ। फलो गर्दै जाने क्रममा म चाहिँ सिस्टमलाई फलो गर्दै गइयो, खाँदै गएँ। सुरु सुरुमा थाहा थिएन, त्यसको जानकारी लिँदै गएँ। त्यसरी चाहिँ जुन चाहिँ मेरो एउटा सम्मान भएको थियो है, एउटा खुसीको त सीमा नै छैन। आफू एउटा रोगी, अब मर्ने मान्छे क्यान्सरबाट अब यो मेरो उपचार हुन्थेन अवश्य पनि म आफ्नो देश जान्थेँ भने, किन भन्दा आर्थिक अवस्था हुँदैन थियो, सायद या त रोगिएर मरिन्थ्यो होला या त फेरि होइन पैसा नभएपछि उपचार गर्न सम्भव थिएन। तर मैले त्यो कुरालाई मनन गरेँ। अब त्यही कुरालाई लागू गर्दै जाने क्रममा जतिखेर म स्टार एजेन्ट सम्मान भयो, मलाई अनौठो लाग्थ्यो कि त्यतिखेर के हो यस्तो यो होइन, सबैजना एउटा रुबीहरू, star agent, star ruby, star diamond सबैको त्यो सम्मान हुँदा एउटा अनौठो फिलिङ भयो कि त्यहाँनिर आफूले खाएर घसेर दलेको खालेको चिजबाट पनि होइन यस्तो खालको एउटा सिस्टम पनि छ। आफू एउटा रोगी मान्छे जुन चाहिँ निरोगी भएर त्यही कुराहरूलाई बताउँदै जाने क्रममा आज धेरै सर्मिस म्याडमहरू या जति पनि यहाँनिर अग्रज गुरुहरू पुरानो पुरानो पहिला धेरै अलिकति पहिला चाहिँ सिस्टम फलो गर्दै जाने क्रममा आज फ्रिडम पनि बन्नुभएको छ। हामीले चाहिँ यो प्रत्यक्ष हाम्रो उदाहरणीय हुनुहुन्छ कुनै ठाउँमा पनि, यो नेपालमा मात्र नभएर तपाईँ हामीले अहिले चाहिँ एउटा होइन हर देशमा चाहिँ यो जुन हामीलाई भाषै आउँदैन तर त्यो नाम एउटा अलिकति सिचुएसन पायो भने त्यो देशको नाम लिएर यदि डिएक्सन सर्च गऱ्यो भने त्यहाँ ठ्याक्कै छ। भनेपछि त्यसरी चाहिँ आजभन्दा केही वर्ष पहिला हामीले युज गर्यौँ, तर त्यही युज गरेको कुराहरू हामीले आजसम्म पोइन्टको हिसाबले जिरो थियो होइन, केही पनि थिएन। चाहे त्यो पैसाको हिसाबले चाहे सामान 5 रिङ्गेट होस्, चाहे 5000 होस्, चाहे 5 लाख किन नहोस्, तर त्यहाँनिर हाम्रो ब्यालेन्स जिरो छ कि केही पनि छैन हेर्नुहोस्। र डिएक्सनमा चाहे त्यो 5 रिङ्गेट 10 रिङ्गेट जतिसुकै होस्, हेर्नुहोस् त सिस्टम कस्तो छ। आज तपाईँ हामीले जुन चिजहरू एउटा सिस्टमबाट खाइरहेको छौँ, डिएक्सनको यात्रामा भोलि गएर फेरि पाउने सिस्टम छ यहाँ फ्रिडम एउटा, जो हामीले आज पैसा हालेर खाँदै गरेका छौँ त्यो आज तपाईँ हामीले फ्रीमा खान पाइरहेको छौँ डिएक्सनको सिस्टममा। तर बाहिरको मार्केटिङको हिसाबले भन्ने हो भने त्यसलाई आज केही मात्रामा महँगो छ, भोलि अझै महँगो, पर्सि अझै महँगो, पछि गएर के हुने हो त्यो त अब महँगिँदै जाने हेर्नुहोस्, त्यसमा फेरि आउने सम्भव छैन। त्यही भएर त्यही कुरालाई फलो गर्दै जाँदाखेरि भोलि प्रडक्टहरू चाहिँ यहाँबाट युज गर्दै जाँदाखेरि बजार चेन्ज गर्दै जाने क्रममा आज चाहिँ एउटा म जस्तो रोगी होइन, जुन चाहिँ सम्भवै थिएन, मलाई फिलिङ नै थिएन म चाहिँ यो ठाउँमा आउँछु, तर आज यसै फलो गर्दै जाने क्रममा आज एउटा मैले जुन चाहिँ तपाईँहरू सामान्य आज म यो तरिकाले बोलिरहेको छु, जुन चाहिँ पहिला यहाँनिर बोल्न पनि सम्भव थिएन, कतिपय म कन्फ्युज हुन्थेँ, अनि बोल्न पनि परिचय दिन नसक्ने मान्छे विशेष गरेर है। तर आज म एउटा सिस्टमबाट यो डायमन्ड बन्ने पद मैले एक्सिभ गरेको, कतिपय हामी कन्फ्युज छौँ कि, तर मेरो आफन्तहरू हुनुहुन्छ होइन, सर मिस म्याडमहरू, भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई म जहाँ पनि कहिलेकाहीँ मैले भिडियो पनि गराउँछु। किन गर्छु भने, किन भन्दा मेरो अनुभव हो नि त, मैले खाएको छु, मेरो पैसा गएको छ, यसमा कुनै पनि लजाउनु पर्ने, डराउनु पर्ने होइन। यहाँनिर त एउटा विशेष त आज हाम्रो तारा सरलाई एकदम नै अझै सम्मान दिन चाहन्छु, किन भन्दा एउटा हामीलाई अवसर दिनुभएको छ कि बोल्न, हामी सिक्नको लागि। त्यो अवसर भन्ने कुरा हाम्रो हातबाट फुत्किरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। तर आज हामीलाई जति पनि यहाँ नयाँ नयाँ सर मिस म्याडम हुनुहुन्छ, हजुरले पनि एउटा अवसर पाउनुभएको, तपाईँको नाम आउँछ, तपाईँ बोल्न नहिचकिचाउनु, तपाईँले युज गरेको सामानहरू, तपाईँले दैनिक रूपमा युज गर्ने जो चिज बजारबाट युज गर्नुभएको छ, केही मात्रामा यहाँ महँगो मानिन्छ, तर सिस्टमबाट गर्दै जाने क्रममा यो सिस्टमबाट आजको दिनमा या सुरुमा कुनै पनि काम अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, त्यहाँको वातावरण होइन, त्यो कुरालाई बुझ्नै गाह्रो हुन्छ, तर पछि हामी गर्दै जाने क्रममा त्यो त्यति सहज बन्दै जान्छ हेर्नुहोस्। त्यही भएर तपाईँहरू जति पनि यहाँनिर नयाँ होइन हुनुहुन्छ, तपाईँहरूले कन्फ्युज नभएर कन्फिडेन्टको साथ आफूले युज गर्नुहोस्। भलै महँगो होला केही मात्रामा, तर राम्रो चिज छ, क्वालिटी राम्रो छ, सामान गुणस्तरीय छ है। तर आज जुन खाइरहनु भएको छ त्यो तपाईँ हाम्रो एउटा सान पनि बन्छ कि भोलिको दिनमा, किन हामी यहीमा रहिरहने होइन नि त। हुनु त म पनि एउटा साधारण एउटा रोग ठिक गर्न आएको मान्छे हो, मलाई चाहिँ यो ठाउँमा आउनुपर्ने कुनै पनि ऊ थिएन, मतलब त्यो कुनै अनुभवै थिएन। आज म यो ठाउँमा आउँदाखेरि होइन सिस्टमले दियो। आज म यही कुराहरू बताउँदै जाने क्रममा कतिपयले फलो गर्नुहुन्छ, कतिपयले गर्नुहुन्न। फलो गर्नुहुन्छ आफ्नो ठाउँमा छ राम्रो, फलो गर्नुहुन्न त्यो पनि होइन, त्यो देखिँदै जाने कुरा हो। त्यो भएर आज म एकदम आफैमा गर्व छु र मेरो आफन्तजनहरू जति पनि हुनुहुन्छ, सायद तपाईँहरू यहाँ हुनुहुन्छ भने हाम्रो जितेन्द्र मेरो आफ्नै भाइ चाहिँ देखिरहनु भएको छ, thank you so much. जति पनि नयाँ सर मिस म्याडमहरू तपाईँहरू नयाँ भएर यदि कन्फ्युज अवस्थामा हुनुहुन्छ भने मेरो उदाहरणीय तपाईँले देख्नुभयो, म एउटा क्यान्सर रोगीको बिमारी मान्छे हो, म जस्तो बिमारी होइन, हामी जस्तो साधारण निम्नवर्गको मान्छेहरूलाई 2.5-3 लाख रुपियाँ एउटा अपरेसनको लागि गर्नु पऱ्यो भने त्यो पैसा कहाँबाट आउँछ? हाम्रो घर जग्गा बेचेर पनि हामीले सम्भव छैन। यदि लोन निकाल्ने कसैबाट निकाल्छौँ भने भोलि अपरेसन गरेको ज्यानले चाहिँ कसरी कमाउला? हामी उधार पधार गरेर त निकालौँला, तर स्वास्थ्य रह्यो भने पो त फेरि त्यो पैसा दिनको लागि जुन होइन ऋण कर्ज गरेछ त्यो स्वास्थ्य रह्यो भने नै कमाउँछ। यदि अपरेसन गर्नु पर्यो भने या कुनै अरू किसिमको जटिल समस्या भयो भने हामी अटोमेटिकली आफै अध छ, कसरी काम गरेर हामीले तिर्न सक्छौँ? ऋणमा ऋण, कर्जमा कर्ज बढ्दै जान्छ। त्यो भएर आज तपाईँ हामी सही ठाउँमा छौँ, सही एउटा बाटोमा छौँ। आज मसँग समय छैन, मसँग पैसा छैन भनेर हामीले टाल्छौँ, तर जस्तोसुकै अवस्थामा हुनुहुन्छ तपाईँहरू, जति तपाईँहरूसँग पैसा छ, जस्तो परिस्थितिमा हुनुहुन्छ त्यहाँ स्टार्ट गर्नुहोस्। एउटा कफी जुसबाट स्टार्ट गर्नुहोस्, कफी टुथपेस्ट साबुनबाट स्टार्ट गर्नुहोस्, त्यो भनेको कुनै धेरै पर्दैन। तर आज जुन चाहिँ किनेर खानुहुन्छ भने तत्कालै त होइन, तर केही टाइमपछि यसको सिस्टमबाट फ्रीमा पाउने सिस्टम छ। त्यो भएर तपाईँहरू यदि उदाहरणीय तपाईँहरू सामान्य छौँ, यदि हामीले सिस्टमलाई फलो गर्दै गयो भने यहाँ क्यान्सरै होइन, पत्थरिया नै ठिक भएको छ। हामीले उदाहरणहरू धेरै देखिरहेको छौँ। पाइल्स, पत्थरिया, आजको टाइममा चाहिँ एउटा डायबिटिज सामान्य बिमारी हो, डायबिटिज भनिन्छ, तर त्यो जानलेवा बिमारी होइन। आज डिएक्सनको प्रडक्टले ठिक भएको छ। मैले धेरै आफ्नो आफन्तजनहरूलाई यसको बारेमा पनि बताएको छु है, तर त्यो मैले फेरि भनिरहनु नपर्ला। मेरो आफन्तहरू धेरैलाई मैले चाहिँ यही कसैलाई चाहिँ प्यारालाइसिस भएको पनि चाहिँ डिएक्सनकै प्रडक्ट हो। यहाँनिर कुनै पनि जादुको छडी गरेर कुनै त्यो चाहिँ झारफुक गरेर हुने खालको होइन। त्यो भनेको हामीले निरन्तरता दिनु पर्यो, खानु पर्यो, सिस्टमलाई बुझ्दै जाउँ, बुझ्दै जाने क्रममा होइन। आज म जुन चाहिँ एउटा तपाईँको सामान्य जुन डायमन्ड हो म होइन, एउटा सिस्टमबाट अब भनिन्छ नि एउटा मास्टर या शिक्षक या त डक्टर पाइलट कुनै पनि यदि वा डक्टर पाइलट या मास्टर हुनुहुन्छ भने छोराले चाहिँ पढ्दै गएर हुने कुरा हो, त्यो सम्भव हुन पनि सक्छ, नहुन पनि सक्छ। तर म पनि एउटा फ्यामिलीवाला मान्छे हो, मेरो पनि दुईवटा केटाकेटी छ है। आज मेरो त्यो बोल्न नजाने छोरा म डायमन्ड हो, त्यो मेरो पछाडि ऊ पनि डायमन्ड छ कि हेर्नुहोस्। मेरो सिस्टम उसले, मेरो आइडी उसले च्यानल उसले चलाउने भोलि गएर मैले जहाँसम्म गरेँ, मैले जति सकेँ त्यहाँबाट उसले चलाउने। हेर्नुहोस् कति राम्रो सिस्टम छ है, सिस्टमको हिसाबले भन्ने हो भने। भनेपछि यहाँ 100%मा 100% यदि तपाईँ हामीले फलो गऱ्यौँ भने सयको सयजना डायमन्ड हुन सम्भव छ, तर अन्य क्षेत्रमा यो म भन्न सक्दिनँ। त्यो भएर अब मैले धेरै टाइम लिएँ, सायद हजुरहरूलाई कतिपय मेरो कुरा सही पनि लाग्यो होला, कतिपय बनावटी पनि लाग्यो होला। वास्तवमा मैले रियली कुरा हो, मेरो भोगेको मेरो जीवनको चाहिँ एउटा जुन आज जुन चाहिँ भिडियो पनि सायद बनाउने कुरा चाहिँ गर्नुभएको थियो हाम्रो तारा सरले, सायद अब भिडियो भए पनि त्यो पनि अब हजुरहरूले सायद उहाँले मेरो युट्युबबाट होइन त्यसरी पनि तपाईँले देख्न सक्नुहुनेछ। यो वास्तवमा रियली कुरा हो, यसमा कुनै बनावटी छैन। त्यति भन्दै हजुरहरूबाट जति पनि पार्टीसिप सर मिस म्याडमहरू देश तथा विदेश जुनसुकै अवस्था जुनसुकै ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, अवश्य पनि सिस्टमलाई फलो गर्नुहोस्, प्रडक्टलाई एकदम विश्वासको साथ होइन, कन्फ्युज होइन, कन्फिडेन्टको साथ तपाईँहरू खानुहोस्, युज गर्नुहोस्। यो वास्तवमा रियली कुरा हो, कुनै बनावटी छैन। भन्दै अहिलेलाई विशेष गरेर thank you so much सम्पूर्ण पार्टीसिप सर मिस म्याडमहरू। मेरो कुरा तपाईँलाई बोर पनि लाग्यो होला, कतिपयलाई सही पनि लाग्यो होला भन्दै म अहिलेलाई चाहिँ